आदरणीय दर्शकवृन्द, यतिखेर हामी मितेरी पुल मुनि भकाभक भकाभक मितेरी पुल बचाउनको लागि यहाँनिर चाहिँ बृहत रूपमा यहाँनिर यसको चाहिँ बचावटको लागि यो ठुलो ढुङ्गालाई पिसिसी आरसिसी ढलान गरेर सपोर्ट दिँदैछन् हाम्रा महान श्रमदाताज्यूहरूले। देख्न सक्नुहुन्छ यसरी यहाँ काम भइरहेछ। थाक्या छैन श्रमदाता, बरु समय थाक्छ, समय थाक्छ, श्रमदाता थाकेको छैन। दर्शकबिन देख्न सक्नुहुन्छ।
श्रमदाता कहिले थाक्दैन, श्रमदाता
ल देख्नुभयो,
श्रमदाता भनेको कहिले नथाक्ने हो।
बरु समय थाक्छ।
बरु राति होस् केही छैन,
ल
राति भए पनि सकेर जान्छौँ।
आजको दिनमा न
आजको दिनमा केही छैन, कालो कालो पानी पऱ्यो भने केही छैन, हामीलाई छेक्दैन छेक्दैन,
छेक्दैन, श्रमदाता गल्दैन।
गल्दैन, गल्दैन।
हामी कहिले गर्दैनौँ।
हामी आफ्नो ठाउँ देश विकासको लागि कहिले गल्दैनौँ।
यो नाच्दा नाच्दै गाउँदा गाउँदै
काम पनि गर्ने हो, नाच्ने पनि हो।
नाच्ने पनि हो, काम पनि गर्ने हो, रमाइलो हो।
मान्छेले चाहिँ नाचे जस्तो देख्छ, तर यहाँ विकास भएको पत्तै हुँदैन।
अनि
हो,
नाच्ने पनि काम पनि गर्ने।
हामी यो विकासको लागि स्टन्ट गरिरहेको छौँ है, स्टन्ट।
अनि सुनिता डङ्गोलजीले त एमाले 10 रङ्ग्रा खियाउँछ भन्छ, हिजो त तरबार लिएर बाटो बाटो कुदिरहेछ त मान्छे।
त्यही त हो, भाषण गरेर देश बन्छ, भाषण गरेर देश बन्छ, काम गरेर बन्दैन।
भाषण गरेर देश बनिँदैन, काम गरेर मात्रै देश बनिन्छ।
हामी स्टन्ट गरिरहेको छौँ, यो स्टन्ट हो, स्टन्ट।
यो स्टन्टबाजी हो।
धरान जस्तो श्रम गरेर,
यस्तो यस्तो स्टन्ट हामी होइन जहिले गर्छौँ, बाँचिन्जेल स्टन्ट गर्छौँ आफ्नो देशको लागि।
धरान जस्तो श्रम गरेर देखाउनु सक्नु पर्यो
धरानको लागि, देशको लागि।
हो हो।
देशको लागि। धरान जस्तो श्रम गरेर देखाउनु पर्यो अरू ठाउँले पनि,
ओहो, यस्तो स्टन्ट त्यसैभरि हुनु पर्यो।
त्यसैभरि हुनु पर्यो।
ल हाम्रो सरहरूले अनि बन्छ देश।
अनि बन्छ देश।
ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यसरी भइरहेछ है यहाँ काम। ए लुङ्गा सर, ए लुङ्गा सर, कहाँ पसिराख्नु भएको छ?
लेभलमा आउँथ्यो क्या। अब यो यत्रो
कति मिठो हाँसो, यो देश बनाउने हाँसो।
त्यही त, देश त बनाउनै पर्यो, के गर्नु, यस्तै त हो।
यतापट्टि हाम्रो सन्तोष सर, के छ यो, के छ यो, नाचिराख्नु भएको छ?
हजुर, आज नाच्नु त पर्यो नि, ननाचेर हुन्छ होइन, नाच्दै काम गर्नुपर्छ।
यहाँ अरू देख्दा चाहिँ अरूले नाचे जस्तो देख्छ,
चाँडो काम सक्ने लेभल।
तर धरानमा काम विकास भएको चाहिँ थाहै पत्तै पाउँदैन।
पत्तै पाउँदैन, उनीहरूलाई नाचेको मात्रै देख्ने हो होइन, त्यही भएर पनि नाच्दै काम गर्ने हो, नाच्नुपर्छ,
नाच्नुपर्छ, बाँच्नुपर्छ, देशमा विकास हुनु पर्यो।
बाँच्नुपर्छ, हुनुपर्छ, देशको विकास चाहिँ हुनुपर्छ, नाच्दै भए पनि।
ल यता सर नमस्कार हजुर, कस्तो छ युवाको नजरमा के छ त यो श्रमदान?
श्रमदानले त अब सबैतिर गर्नुपर्ने हो धरानलाई हेरेर, तर खोइ राम्रो काम ढिलो सिक्छन् मान्छेले, नराम्रो काम भयो उहिले सबैतिर सिकिसक्थे, राम्रो काम बिस्तारै सिक्छन्।
हो अब एमाले त 10 रङ्ग्रा खियाउँछ भन्थ्यो, तर अनि हिजो त तरबार लिएर काठमाडौँतिर निस्किराखेको देखिएको थियो, त्यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
होइन घाम होइन अब पाउनै।
सर, सर के हो त यो? ल यसरी भइरहेछ है हाम्रो,
गाह्रो भयो उताकोलाई हुन्छ क्या, आफू सरिहाल्नु।
नाचिराख्नु भएको छ यहाँ, विकास भएको पत्तै छैन,
हामी एकपट्टि सास उन्जेलसम्म हामी श्रमदान गरिराख्ने, हामी गरिराख्ने।
गरिराख्ने,
त्यसको लागि हामी मर्ने छ भने मर्नेको लागि तयार छौँ, हामी ज्यानै दिने।
देशको लागि ज्यानै दिने।
हामी विदेशमा त ज्यान घुमाएर आयौँ, हामी यहाँको लागि केही होइन। हामी अर्काको देशमा हेर्नुहोस् न, हामी ज्यान घुमाएर आयौँ।
सक्लो ज्यान गुमाएर आउनुभयो तपाईँ।
हामी 95% जलेर आएको हामी पेट्रोल पम्पमा। हामी यही अब श्रममै जान्छ भने जान्छ,
दिवालीले डह्रो दियो,
अब जल्छ यी।
अब जल्छ यहाँ, अब घामले जल्छ कि पानीले जल्छ त्यो थाहा छैन।
आफ्नै देशमा चल्छ होइन,
अनि आफ्नै देशमा जल्ने हो,
आफ्नै माटोमा।
आफ्नै माटोमा।
अरुण सर, के हो यो पारा चाहिँ?
हजुर,
यो पारा
यो चाहिँ तपाईँको नाच्दा यो देश बनाउने, नाच्दा नाच्दै हाँस्दा हाँस्दै कतिखेर बन्छ पत्तै छैन।
देश बनाउने पारा हो यो? कतिखेर देश बन्छ? मान्छेले चाहिँ ए नाचे जस्तो देख्छ होइन?
हो एकदम
ल यसरी छौँ।
रमाइलो गरिरहेछ भन्छ, रमाइलोको साथसाथमा के गर्दैछु त्यो चाहिँ अब
ल
बताउने हो।
ल हाम्रो अरुण दाई हुनुहुन्थ्यो उहाँ, यतापट्टि यस्तो हुनुहुन्छ है सरहरू, दोस्रै पुस्रै। यहाँनिर हेर्नुहोस् न चेलीबेटीहरू रोबोटै जस्तो भइसके हाम्रो सरहरू।
रोबोट जस्तो छ यहाँ चाहिँ, रोबोट जस्तो छ।
यतापट्टि हो हो म्याडम। नाना के छ अनि हालखबर? ठिक छ, गजब छ। यो नाचेको हो कि विकास गरेको त?
विकास गरेको।
यो स्टन्ट हो नाना।
अब आउने 84 सालमा त मेयरहरूले पनि अब अरू आउने मेयरहरूले पनि यस्तो श्रम गर्नुपर्छ भने त जान्नुपर्छ कि अब हर्क साम्पाङ जस्तो सिक्नुपर्छ अब।
हर्क साम्पाङ सिक्नु पर्यो।
हजुर, सिक्नु आउनु पर्यो अब चाहिँ यसरी यसरी श्रम गर्नुपर्छ भने, नभए अब आउने 84 सालमा अब कुनै मेयर आए पनि सक्दैन अब।
सक्दैन। ल यस्तो छ उहाँहरूको जनबोली यस्तो आयो। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ नाचे जस्तो गर्नुभएको छ। अघि नै विकास त कतिखेर सकिन्छ थाहै हुँदैन है। ल हेर्नुहोस् त हाम्रो
ए आयो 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 ल।
ल भनेपछि देशले खोजेको युवाहरू होइन, जनशक्ति कस्तो छ सर?
एकदमै।
हजुर कहाँबाट आउनुभयो?
यी धरानैबाट हजुर, धरानैबाट।
धरानबाटै।
यो भेष अर्को लगाएको देखेर भन्नुभएको होला, भेष दिए पो त हामीलाई दिएकै छैन।
भेषसँग ए अब पाउनुहुन्छ।
त्यही त, यो भेष यस्तो लगाएको देखेर कहाँबाट आउनुभएको भन्नुभएको होला, खै मागिसकेँ दिँदैन कसैले। धरानै हो मेरो घर, कतिचोटि आइसकेको छ क्या, नयाँ देख्नुभयो भन्नु।
ल ल यता हाम्रो युवा सर मजाले नाचिराख्नु भएको छ।
ए सर एकदमै एकदमै एकदम काम गर्दै कामको जोसमा नाच पनि हुँदैछ, हाम्रो डान्स पनि हुँदैछ।
नाच्दा नाच्दै कतिखेर विकास सकिन्छ
नाच्दा नाच्दै काम कतिखेर सक्यो थाहै हुँदैन।
थाहै हुँदैन। यहाँ मान्छेले चाहिँ नाचेको देख्छ।
हो नाचेको छ होइन, तर काम धेरै भइरहेछ। कामको साथसाथमा अचार जस्तो के नाच चाहिँ हो, डान्स चाहिँ।
सुनिता डङ्गलजीले एमाले कोहीसँग दुर्व्यवहार गर्दैन, सिगौरी खेल्दैन भनेर स्टन्टबाजीको एउटा नारा दिएर भन्नुभएको थियो।
हो हो
एमाले कसैलाई घोच्दैन, बेच्दैन, बिजाउँदैन भन्थ्यो।
हो हो।
तर हिजो एमाले नाङ्गो तरबार लिएर चाहिँ काठमाडौँमा हिँडिरहेको थियो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ म के भन्छु भने सुनिता डङ्गोल हाम्रो काठमाडौँ महानगरपालिका उपमेयरले जसरी उहाँले चाहिँ
काटमार गर्नु सिकाउँदैन एमाले भन्थ्यो।
सिकाउँदैन भन्थ्यो, तर थाहा छ त सबैभन्दा बढी देशमा काटमार गर्न सिकाउने र गुन्डागर्दी गर्न सिकाउने एमाले हो।
एमाले हो।
केपी ओलीको के अरे सरकार भनौँ, केपी ओलीको पार्टी हो एमाले पार्टी हो होइन। अनि दिपक मनाङ्गे हेर्नु त, दिपक मनाङ्गे जस्तो कुख्यात गुन्डालाई चाहिँ होइन अनि मुख्यमन्त्री बनाएको हेर्नुहोस् त होइन, त्यो भनिराख्नै पर्दैन नि, त्यो त प्रमाण त उहाँहरू आफैले दिइरहेको छ त होइन।
दिइराख्नु भएको छ।
हो त्यसले गर्दाखेरि अब त्यो उहाँहरूले त्यो भन्ने आफ्नो उयो हो होइन, तर सबैभन्दा देशमा सबैभन्दा बढी खुकुरी चलाउने होइन, भ्रष्टाचार गर्ने अनि गुन्डागर्दी गर्ने भनेको पार्टी नै एमाले हो, एमाले हो
एमाले हो। के अब एमाले जनताबाट भरोसा गुमाइसकेको हो?
होइन। यस्तै हो भने त अब पार्टी त खोज्नुपर्ने हुन्छ, हेर्नुहोस् खोज्नुपर्ने हुन्छ, गाउँघरमा चाहिँ राको बालेर खोज्नुपर्ने हुन्छ हेर्नुहोस्।
एमाले
एमाले त एमाले मात्रै नभएर जुनै पार्टी पनि होइन, मलाई चाहिँ त्यो लाग्छ होइन।
अब के छ त अब यो हर्कपथले देशमा कतिको बाजी मार्ला?
होइन यो त देखिराख्नु भएको छ त सबै होइन, यो यति यो उपस्थितिले पनि बताइरहेको छ त। हिजो आजको जुन हर्क साम्पाङ, मेरो हर्क साम्पाङजीको जुन यो श्रमदानको जुन अभियानमा हेर्नुहोस् त यति धेरै विशाल होइन श्रमदाताहरू आएर चाहिँ होइन श्रम गरिराख्नु भएको छ। नेपालको यो अन्तिम विकल्प भनेकै होइन हर्कपात हो हेर्नुहोस् होइन, श्रम हो।
किन हर्कपात भन्दा विकल्प छैन?
छैन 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 गर्ने भए पहिले गरिहाल्थ्यो नि हेर्नुहोस् होइन, गर्ने थियो।
नेताले काम गर्दैन, दलले काम गर्दैन?
त्यही नगरेको खण्डमा चाहिँ हर्कपात जन्म दिएको भयो होइन। यो अन्तिम विकल्प भनेको हर्कपात हो। जुन हर्क साम्पाङले, मेरो हर्क साम्पाङजीले जुन यो अभियान चलाउनु भएको छ, यही हो अन्तिम विकल्प भनेको। ढिलो चाँडो जो जति होइन बाँकी हुनुहुन्छ जोडिनु होला, देश विकासको लागि अन्तिम विकल्प भनेको हर्कपथ हो, हर्कपात हो।
तपाईँहरू जस्तो युवा, तपाईँहरू जस्तो सचेत नागरिकले के गर्नुपर्छ त हर्कपातलाई चाहिँ बहुमतमा पुर्याउन?
यो चाहिँ हामीले के गर्नुपर्छ भने जति पनि हामी नेपाली जनताहरूमा चेतना खुलिसकेको छ होइन, चेतना जनताहरूको चेत खुलिसकेको छ, उहाँहरू चाहिँ यसरी होइन एकजुट भइराख्नु भएको छ। बाँकी जति पनि हुनुहुन्छ नि, जति पनि हुनुहुन्छ चाँडोभन्दा चाँडो उहाँहरूको पनि चेतना खुलोस् होइन, आउनुहोस्, जोडिनुहोस्। जसरी हामीले चाहिँ अब नेपालको हरेक कुनामा चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिम चाहिँ होइन, रिम नेपाल भनेर चाहिँ हामीले सङ्गठन विस्तार गर्दैछौँ। हिजो मात्रै पनि दमकमा सङ्गठन विस्तार गरेर आयौँ होइन। त्यसरी नै तपाईँहरूको ठाउँमा पनि होइन सङ्गठन विस्तार गर्ने तपाईँहरूको उयो छ भने, चाहना छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोस् होइन, हामीसँग जोडिनुहोस्। धरानमै आएर चाहिँ श्रमदान गर्नुपर्छ भन्ने होइन, तपाईँहरू जहाँ छ तपाईँहरूको आफ्नो ठाउँबाट होइन, आफ्नो आफ्नो ठाउँबाट पनि सङ्गठन विस्तार गर्नको लागि भूमिका निभाउनुहोस्।
आफ्नो आफ्नो ठाउँमा।
हामी त्यहाँ आउँछौँ, आएर हामी सङ्गठन विस्तार गर्छौँ। एक आपसमा होइन यसरी सङ्गठनिक हुँदै देश विकासमा लाग्नुपर्छ। हामी म त्यही भन्छु,
भनेपछि हर्क साम्पाङ खोज्ने होइन, हर्क साम्पाङ बन्ने कोसिस गर्नु पर्यो होइन, बन्ने कोसिस गर्नु पर्यो आफ्नो आफ्नो गाउँबाट, आफ्नो आफ्नो ठाउँबाट।
गर्नुपर्छ, गर्नुपर्छ, हो हो, एकदमै एकदमै पऱ्यो पऱ्यो, एकदमै।
ल हुन्छ सर, हजुरको यो अमूल्य समयको लागि। यता हाम्रो दाजु नमस्कार, भटाभट काम भइरहेछ दाजु होइन?
हजुर
तपाईँ त एउटा कवि, एउटा चाहिँ
हजुर हजुर
के भन्छ भन्नै आएन मलाई, सिर्जनाहरूलाई सिर्जना गर्ने मान्छे होइन?
हजुर हजुर
मसला है।
यो माहौलमा कसरी जोडिनु भयो तपाईँ?
हजुर।
यो माहौलमा कसरी जोडिनु भयो? तपाईँलाई कसरी छुयो यो श्रमदानले?
होइन, अब मेयर साहबले अब सुरु गर्नुभयो, सुरु गरेपछि त्यसै त्यसै अब अगाडि बढिहालियो। रमाइलो छ अहिलेसम्म।
के लाग्छ तपाईँलाई यो श्रमले देशमा समृद्धि आउँछ,
श्रमदानले राष्ट्रको उत्थान हुन्छ, श्रमदानले राष्ट्रको उत्थान हुन्छ, उत्थान हुन्छ, समृद्धि हुन्छ।
उत्थान हुन्छ? किन अहिलेसम्म नेताको भिजनले भएन?
भएन,
हर्क साम्पाङको भिजनै किन चाहियो?
उहाँको भिजन नै राष्ट्रको लागि अपरिहार्य छ, किनभने श्रम बिना केही पनि हुँदैन। श्रम गर्नै पर्छ, श्रमले मात्र राष्ट्रको उत्थान हुन्छ। यति नै हो।
ल सर, ल ल यतापट्टि यसरी सबैजना जुटिराख्नु भएको छ, उठिराख्नु भएको छ दर्शकबिन।
हस्, धन्यवाद। ल
यता हाम्रो डायमन्ड नाचिराख्नु भएको छ, डायमन्डको छेउमा सोना सोना नाचिराखेको छ
ल ल ल।
होइन? यस्तो छ है। ल ल यता हाम्रो युवा यस्तो छ त, यहाँ त खतरा छ त। चेली के छ यो श्रमदानलाई कसरी हेर्नुहुन्छ तपाईँ
ठिकै छ। एकदम विकासको रूपमा हेर्छु, एकदम विकास भइरहेछ।
विकासमा? किन यो श्रमदान नगरी देश विकास हुँदैन?
खै अहिलेसम्म त गर्छु भन्ने नेताहरूले गर्नुभएको छैन। हर्क साम्पाङ सर आउनुभएपछि धेरै विकास भएको देख्छु, खुसी लाग्छ।
धेरै विकास भयो।
हजुर,
तपाईँ जस्तो युवाको नजरमा यो श्रमदान के हो? श्रमदान देशमा किन आवश्यक छ?
श्रमदान भन्नाले अब देश विकास गर्नको लागि चाहिँ श्रमदान नै गर्नु पर्यो। अब धेरै बोलेर मात्रै नेताहरूले चाहिँ आश देखाएर मात्रै जानुभयो, उहाँहरूले केही पनि विकास ल्याउनु भएन। तर हर्क साम्पाङ सरले थोरै बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ। यही हो मेरो बुझाइमा चाहिँ।
किन आवश्यक छ देशमा?
अब देश बनाउनको लागि चाहिँ आवश्यक नै देख्छु होइन। अब अरू नेताहरूले जस्तो
भन्नु आएन? ल नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम रमिला राई, म पाँचथरबाट।
पाँच थरबाट
हजुर, अहिले यहाँ धरान 13मा बस्दै श्रमदान गर्दैछु।
13मा बस्नुहुन्छ।
हजुर।
ल हुन्छ। यसरी यहाँ हेर्नुहोस् त मान्छेहरू च्याटा पारेर चिडिकै पारेर चिडिकै पारेर मान्छेहरू आज फेरि पर्यटक के साह्रो भएको हो। राम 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 गाइजहरू यस्तो छ है। ल तपाईँहरूलाई मैले छोटो जानकारी गराएँ है। ल कङ्ग्रेचुलेसन।
एक्कासी सरले नि चाहिँ दिनु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो। यति चाहिँ थाहा भयो कि सरको बाहिरको सर चाहिँ नरिवल जस्तो हुनुहुँदो रहेछ, बाहिरतिर चाहिँ सब देखाएर यताउति गरे पनि भित्र चाहिँ कसले के गर्दैछ, को के छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ याद गरिरहनु हुँदो रहेछ, वाच गरिरहनु भएको हुँदो रहेछ।
पुरा वाच गरिराख्नु भएको हुन्छ है।
उहाँ काम पनि गर्नुहुन्छ। अनि जे होस् मलाई उहाँको नेचर हाम्रो हुन त किराँतीहरूको, राईहरूको, मङ्गोलियनहरूको नेचरै त्यस्तो खालको हुन्छ, तर चाहिँ उहाँको चाहिँ जे होस् सफ्ट साइड पनि देखियो।
तपाईँले त आज एकै दिन कति बजेले थाहा पाउनु भयो नि, यहाँ महिनौ दिन बसेर उहाँसँग सङ्गत गर्ने मान्छेले कतिपय मान्छेले थाहा पाएको हुँदैन क्या यस्तो कुरा।
हजुर हजुर हजुर
अझै पनि उहाँले बोलाइदियोस् होइन, वाच गरिदियोस्, यसो हेरोस् भन्ने छ क्या तपाईँको।
हजुर हजुर।
तर तपाईँले कस्तो छिटो थाहा पाइदिनु भयो?
अब मैले चाहिँ अब वाच गरिदियोस् भनेर चाहिँ एक्सपेक्ट हो कि बा, त्यो भएर चाहिँ मैले चाहिँ त्यो थाहा पाएको, किनभने एक्सपेक्टेसन राख्यो भने चाहिँ गडबड हुन्छ। म चाहिँ त्यही भएर चाहिँ सबैलाई भन्न चाहन्छु कि आफ्नो खुसीले, फ्री मनले, फ्री सोचले, फ्री माइन्डले आउनुहोस् काम गर्नका लागि, श्रम गर्नका लागि। डेफिनेटली उहाँ भनेको अब यो श्रमको त अब उहाँ त पितै जस्तै हो, त्यही भएर उहाँले चाहिँ डेफिनेटली चाहिँ वाच गरिरहनु भएको चाहिँ हुँदो रहेछ। अब त्यही भएर चाहिँ अब के भन्ने त्यही हो।
हर्क साम्पाङको काम तपाईँलाई कहिलेदेखि ठ्याक्कै भन्न मिल्छ, यति नै दिनदेखि अथवा यति महिनादेखि यति वर्षदेखि मन पर्न थाल्यो अथवा कहाँदेखि त्यस्तो?
उहाँको त म त काम र उहाँको उयसको त पहिलादेखिकै बिग फ्यान हो होइन। अब किनभने श्रमको पावर कति हुन्छ भन्ने कुरा, जनताको पावर कति हुन्छ भन्ने कुरा उहाँले चाहिँ सबैको अगाडि छर्लङ्ग बनाइदिनु भएको छ। त्यही भएर चाहिँ उहाँको चाहिँ मान्छेहरूले भन्छ ए फोटो खिचाउने घमण्डी यताउति भनेर भन्छ, तर त्यो चाहिँ होइन। अब किनभने काम गर्न आए पछाडि काम गर्नुपर्छ होइन। अब अफिसमा बस्दाखेरि अफिसको काम गर्नुपर्छ, श्रममा आए पछाडि श्रम गर्नुपर्छ होइन। अब अरूहरूले चाहिँ आएर चाहिँ श्रम गर्ने ठाउँमा चाहिँ अब फोटो खिच्ने एउटा दुनियाँ गरेर एउटा चाहिँ डिस्ट्र्याक्सनहरू गर्नु खोज्नुहुन्छ, जुन चाहिँ उहाँलाई ठिक लाग्दैन। मलाई पनि उहाँको त्यसमा चाहिँ म पूर्ण रूपले सहमत छु। श्रम गर्दाखेरि डिस्टर्ब नगर्नु होला कसैलाई पनि।
अघि तपाईँलाई ठ्याक्कै नरिवल जस्तो भन्नुभयो नि, बाहिर चाहिँ कस्तो हुन्छ, हार्ड हुन्छ, तर भित्र चाहिँ होइन।
हजुर, हार्ड हुन्छ, भित्र चाहिँ सफ्ट र एकदम हेल्दी चिजहरू हुन्छ त्यहाँभित्र चाहिँ। उहाँ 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 त्यस्तो हुन्छ। हजुर,
ठ्याक्कै उहाँलाई तपाईँले भन्नु पर्यो भने दुई तिनवटा शब्दले भन्नु पर्यो भने, वर्णन गर्नु पर्यो भने हर्क साम्पाङ मेयर साहबलाई कसरी गर्नुहुन्छ?
उहाँ भनेको प्योर हार्टेड, नेचर लभर र श्रम लभर। हजुर, तिनवटा डिस्क्राइब गर्दाखेरि चाहिँ प्योर हार्टेड त्यही हो, एकदम सिधा सिधी बात, सिधी बात नो बकवास भने जस्तै उहाँ चाहिँ जो सिधा कुरालाई चाहिँ र श्रमलाई चाहिँ उहाँले प्रायोरिटी दिनुहुन्छ र उहाँले श्रम गर्नेहरूलाई रेस्पेक्ट गर्नु हुँदो रहेछ भन्ने कुरा आज चाहिँ मैले आफैले चाहिँ प्रश्न विटनेस भइरहेको छु। त्यही भएर चाहिँ अब सायद आजको आजै रिवार्ड पाइयो, एकदम खुसी लागिरहेको छ धेरै।
हजुर, तपाईँ बिहानैदेखि हुनुहुन्छ, आज प्रगतिको हिसाबले संरचना निर्माण आज कति गऱ्यौँ जस्तो लाग्यो?
हजुर हजुर, आज प्रगति चाहिँ अब त्यहाँ तल एक ठाउँमा र यहाँनिर भयो खासै, तर मान्छेहरूको जुन उपस्थिति छ त्यो अनुसारले प्रगति चाहिँ अलिक कम भयो कि जस्तो चाहिँ लाग्यो है।
तल पनि गर्नु।
मान्छे किनभने आज थुप्रो श्रमदाताहरू आउनुभएको थियो र यहाँनिर काम गर्दाखेरि पनि धेरै बाक्लो भएर चाहिँ गर्दाखेरि चाहिँ त्यति साह्रो चाहिँ इफेक्टफुल चाहिँ भयो जस्तो लागेन।
हजुर,
तर काम त हुनु त भयो, तर चाहिँ जति श्रमदाता हुनुहुन्छ उहाँ अनुसारको चाहिँ उहाँहरूको उपस्थित अनुसार चाहिँ श्रम चाहिँ अलिक कम भयो कि जस्तो लाग्यो।
श्रमदाताहरूको उत्साह कस्तो देख्नुभयो तपाईँले? उहाँहरू त 3 वर्षदेखि नै खटिराख्नु भएको छ नि होइन?
हजुर हजुर
कतिपय मान्छेले त भन्थे श्रमदाताहरू हर्क साम्पाङको केही दिन पछाडि घट्छ, जाँदैनन्, अन्तिममा एक्लै हुन्छ भन्दै पनि कतिले भन्थे होइन?
हजुर हजुर, त्यो त सबै फेक अजम्सनहरू हो उहाँ।
कस्तो देख्नुभयो त आजको श्रमदाताको?
अब किनभने जुन तरिकाले उहाँले प्योर हार्टले गरिरहनु भएको छ, जुन प्योर मनले गरिरहनु भएको छ, जुन पनि प्योर चिजहरू कहिले पनि वेस्ट जाँदैन होइन। अब यो जुन उहाँको उद्देश्य छ, जो उहाँको इन्टेन्सन छ, भेरी क्लियर छ होइन। किनभने यो चाहिँ हाम्रो जनताको सम्पत्ति, जनताको उयो होइन। अब जनताले गर्नुपर्छ। अब किनभने सबै अर्काको भर पर्नु हुँदैन। यहाँनिर पनि पछाडि पनि छ, यहाँनिर श्रमदाताहरू होइन, अर्काको आश नगरौँ, आफ्नै भर परौँ, आफ्नो लागि आफै गर्नु, आफ्नो गाउँ ठाउँ आफै बनाऊ होइन।
ओहो,
त्यो एकदम राम्रो सोच हो र राम्रो सोचको जहिले पनि राम्रै हुन्छ। पोजिटिभ सोचले जहिले पनि पोजिटिभ नै रिजल्ट ल्याउँछ। चाहे भरै नै क्रिटिसाइजहरू होला, बट हजुर राम्रोको राम्रै हुन्छ परिणाम चाहिँ।
फिजिकल्ली भेट तपाईँको पहिलोचोटि हो कि अथवा पहिलोचोटि नै हो?
पहिलोचोटि, हजुर पहिलोचोटि।
त्यही त बिहानै आउनुभयो, बिहानै आउँदै गर्दाखेरि अब तपाईँ सगरमाथा चढ्नु भएको भन्ने कुरा पनि त्यहाँ थोरै कुरा चल्यो होइन?
हजुर
त्यति बेला थाहा पाउँदै गर्दाखेरि अलिकति उहाँले चाहिँ रेस्पोन्स हुन्छ नि नदिँदा तपाईँको मन दुख्यो कि भन्ने खालको कुरा पनि, तर तपाईँले एकदमै बुझ्नु हुँदो रहेछ होइन?
हजुर, No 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 हजुर हजुर, होइन म
तर कतिले यो कुरा नबुझ्दाखेरि दुःख पनि पाएका छन्, मन दुखाएका छन् भनौँ न।
हजुर हजुर हजुर, होइन त्यस्तो अब सबैको आफ्नो उसको रेस्पेक्ट गर्नुपर्छ, उहाँको सोचको, उहाँको व्यवहारको र उहाँको एउटा कामको होइन। त्यही भएर चाहिँ म कुनै एक्सपेक्टेसन राखेर नाता आएको थिएँ, नाता अब बसेको छु होइन। मेरो चाहिँ एउटा चाहिँ क्लियर थिङ भनेको चाहिँ के हो भनेको चाहिँ अब आम र अब पहिला पहिला हामी उताबाट चाहिँ डोनेसनबाट हेल्प गर्थ्यौँ, तर मेरो फिजिकली आएर गर्ने मन चाहिँ मेरो एकदमै थियो। त्यही भएर चाहिँ आज आएँ, गर्न पाएँ। फर्चुनेटली मेरो भोलिको फ्लाइट छ उतातिरको लागि र आज फेरि भोलि चाहिँ उता साकेला भएको हुनाले गर्दा फर्चुनेटली आजको दिन भयो, जुन चाहिँ एकदम खुसी लागिरहेछ मलाई। आज फ्राइडेको दिन भएको भयो।
यसपालिको अन्तिम सायद होला श्रमदान तपाईँको होइन, पहिलो पनि अन्तिम पनि, अब पछि फर्केर फेरि आउनुहुन्छ,
हजुर हजुर, पछि अब हजुर पहिलो भन्यो भने श्रम आफ्नो फिजिकली श्रम चाहिँ पहिलोचोटि हो, तर डोनेसनहरू त हामीले गरि नै रहेको छौँ।
त्यो त गरि नै राख्नु भएको छ।
हजुर, उहाँलाई सपोर्ट त 100% छ।
आम श्रमदाताहरूलाई अथवा आम जनताहरूलाई, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
म आम जनताहरूलाई के भन्न चाहन्छु भने कफी सपमा गएर कफी खाएर टाइम वेस्ट नगरौँ होइन। चौतारामा गएर साथीभाइहरूसँग ओफ गर्मी भयो भन्दै दिनको दिन वेस्ट नगरौँ, किनभने एभ्री टाइम भनेको भेरी प्रिसियस टाइम छ होइन। टाइम भनेको एकदम महत्त्वपूर्ण चिज हो, गए पछाडि गयो गयो हुन्छ। त्यही भएर चाहिँ अल्छी नगरौँ होइन। कति सकिन्छ, 2 घन्टा 3 घन्टा 4 घन्टा जति भए पनि आम सहयोग गरौँ, श्रमदान गरौँ। श्रमदान भनेको सबैभन्दा ठुलो दान हो होइन। अब त्यही भएर चाहिँ आफ्नो देश आफ्नो ठाउँ बनाऊँ, आफ्नो देशलाई चिनाऊँ, आफ्नो देशको लागि गरौँ। के गरेर के गर्नु छ र, ए त अर्को साम्पाङलाई के बुझ्छौ, त्यस्तो होइन। यो भनेको हाम्रो काम हो, हाम्रो परियोजना हो, हाम्रो ठाउँ हो, यसलाई अगाडि बढाउँ, देशलाई अगाडि बढाउँ, त्यही हो। हजुर
अन्तिममा एउटा मात्रै प्रश्न, आज कतिजना चाहिँ मेयर साहबलाई भेटेर पनि जान खोज्नुभयो तर मेयर साहबले भेट दिनु भएन होइन, उहाँहरू जस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
तपाईँले त मेयर साहबको त्यो हुन्छ नि, मेयर साहब थाहा पाइसक्नु भएको छ होइन, जो चाहिँ अलिकति भेटेर जाउँ न भनेर आएका हुन्छन् तर मेयर साहबले त्यो सहजै समय दिनुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। उहाँलाई चाहिँ के भन्न चाहन्छु भने उहाँ चाहिँ जनताको मेयर हो। उहाँ चाहिँ अब फोटोको लागि, भिडियोको लागि उहाँ काम गर्ने मेयर होइन। उहाँ भनेको जनताको लागि र श्रम गर्नेहरूको लागि उहाँनिर हो। त्यही भएर चाहिँ उहाँसँग चाहिँ फोटो भन्नाले पनि उहाँसँग चाहिँ आएर चाहिँ हातेमालो गर्ने कोसिस गरौँ। उहाँसँग चाहिँ अब फोटो खिचेर कुरा गरेर चाहिँ उहाँको समय बर्बाद नगरिदिनु, आफ्नो समय पनि बर्बाद नगर्नु, किनभने उहाँले अब भेट त्यसरी गर्नु पनि हुँदैन। त्यही भएर चाहिँ अब तपाईँहरू चाहिँ यहाँ श्रम संस्कृति पार्कमा आउँदाखेरि चाहिँ श्रम गर्नका लागि कि त अब यसरी नै अब जस्तै नाच्न आउँछ भने, गाउन आउँछ भने, काम गर्न मन लाग्दैन भने पनि नाच्दै गाउँदै यत्तिकै बसेर अरू अरू श्रम गर्नेहरूलाई उयो गर्दा पनि हुन्छ। हामी पनि श्रम गर्दै हामी नाच्दै गाउँदै गरिरहेका हुन्छौँ। त्यही भएर चाहिँ कन्ट्रिब्युट गर्नुहोस्, एक्सपेक्टेसन नराख्नुहोस्, त्यही हो।
अन्तमा हजुरको शुभ नाम?
मेरो नाम एन्जेला राई, नमस्कार।
आज ध्यान दिउँ है, ध्यान दिउँ। ल, विशेष गरी श्रमदाताहरूले ध्यान दिउँ। सबैले सुनौ, सबैले सुनौ। ल, धन्यवाद छ समयको लागि, सबै कुराको लागि। आज श्रमबार त होइन, आज सुधारबार हो। एकछिन एकछिन सकेको छैन हाम्रो, सकेको छैन नि, कहाँ सक्छ, यो त बिचमा हो, विज्ञापन जस्तो मात्रै हो। के अरे हाम्रो सन्तोषजी हुनुहुन्न होला नि, गइसक्नु, उहाँ भएको भए 2 घन्टा नाच्नुपर्छ भन्नुहुन्छ होला, केही छैन। ल, सबैलाई धन्यवाद छ। भोलि श्रमबार चाहिँ हो, तर भोलि तल हाम्रो त्यो साकेला समापनमा मलाई बोलाएको छ, त्यहाँ म जानुपर्ने हुन्छ, जानै पर्ने हुन्छ। त्यसले गर्दा म त्यहाँ जानुपर्ने भएकोले भोलि श्रमदान हुँदैन। त्यसले गर्दा भोलिको बदलामा आजै हामीले श्रमदान गऱ्यौँ। यहाँ तल ध्यान दिउँ है, यहाँ तल यो फ्लावर ब्रिज जुन छ होइन, यो धेरै पुरानो ब्रिज, यसको तल चाहिँ त्यो खोतालिएको थियो, त्यसलाई चाहिँ हामीले संरक्षण गऱ्यौँ। बिहान थुप्रो काम भयो, बिहान 7 बजीदेखि गरेको, अनि त्यस पछाडि यता पनि गऱ्यौँ। गलियो के को गल्छ, के को गल्छ होइन, के को गल्छ बिचमा नआउनु। ल अब एकछिन, अब एकछिन एकछिन, हामी कहिले पनि थाक्दैनौँ होइन। श्रमदाता देश बनाउने मान्छे, देश बचाउने मान्छे कहिल्यै पनि थाक्दैन, कहिले पनि हरेस खाँदैन, हुँदैन भन्दैन। घाममा पनि काम गरिरहन्छ, पानीमा पनि काम गरिरहन्छ, नाचेको नाचेकै, काम गरेको गरेकै, काम गरेको गरेकै, नाचेको नाचेकै, त्यो चिज हो। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र घुम्न आउनेहरूले पनि अब काम अलिअलि गर्नु पर्थ्यो, सकिगयो, तर अब बेसरी नाच्नु अनि जानु है। फोटो त खिच्नु नआउनु, म फोटो खिच्दिनँ, मेरो बानी त्यस्तो छ होइन। नाच्नु बेसरी नाच्नु होइन, पिर व्यथा यहीँ छोडेर राखेर जानु, यही सर्दुले बगाएर लैजाओस् है, यो सर्दुले बगाएर लैजाओस्, पिर व्यथा चाहिँ यहीँ छोडिराख्नु, सर्दुले बगाएर लैजाओस् है, त्यस्तो छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज सुधार बार पनि हो होइन, कामले गर्दाखेरि आज हामी चाहिँ चोकमा गएर उभिन सकेनौँ। लागु औषध दुर्व्यसन विरुद्धको अभियान हाम्रो आज बिना प्ले कार्डको, बिना तपाईँको चाहिँ नै राष्ट्रिय पोसाकको आज भइराखेको छ यहाँ। म सबैलाई त्यो अर्थमा लागु औषध दुर्व्यसन विरुद्ध पनि हामी सचेत छौँ, त्यसको विरुद्ध पनि हामी लागिराखेको छौँ। आज त्यही कार्यक्रम पनि अलिकति यहाँनिर भइराखेको छ भनेर बुझ्दा पनि भयो होइन। सबैजना पोजिटिभ, सबैजना पोजिटिभ, एकदम सकारात्मक बन्ने, सकारात्मक सोच्ने, सकारात्मक बोल्ने, सकारात्मक काम गर्ने, सकारात्मक जीवन बन्छ, सकारात्मक जीवन नै विकास हो। के अरे? सकारात्मक सोच विचार, सकारात्मक बोली, सकारात्मक व्यवहार र सकारात्मक कामले सकारात्मक जीवन बन्छ। सकारात्मक जीवन भनेको विकास हो। त्यसले गर्दाखेरि भौतिक विकास होइन, ठुल्ठुलो बाटो, ठुल्ठुलो भवनभित्र रुँदै बसेको मान्छे होइन यदि चाहिँ हामी बन्छौँ भने त्यसलाई विकास भन्न मिल्दैन होइन। बरु हामी बगरमै नाचिरहन्छौँ, हाँसिरहन्छौँ, मिठो बोलिरहन्छौँ, मिठो सोचिरहन्छौँ, त्यही नै हाम्रो के लागि के हो त? विकास हो कि होइन हो? त्यो चिज हो, त्यो चिज हो है। त्यही हो नेपाल, त्यही हो नेपाल होइन। 10 तले भवनमाथि रुँदै बस्नुभन्दा होइन तपाईँको चाहिँ झुपडीमै हामी हाँसेर बस्छौँ, त्यही हो नेपाल, त्यही हो नेपाली। के कसो हो? त्यसो भएको कारणले अब फेरि एउटा गीतमा हामी नाचिहाल्छौँ। धन्यवाद छ। जय श्रमदान भनौँ त, जय श्रमदाता भनौँ त। श्रमदाता भनेको को हो? देश बनाउने र बचाउने मान्छे। लगाउँ लगाउँ, नाच्नु सकेको छैन।